साथीहरू नमस्ते। आज फेरि उपस्थित भएको छु सिन्धुली यात्रा एपिसोड 5 लिएर। म जनक भण्डारी र मलाई साथ दिनुभएको छ नवीन अर्यालज्यूले। हामी अहिले सिन्धुलीको यात्रा पश्चात हामी अहिले फेरि काठमाडौँ फर्कँदैछौँ र हामी काठमाडौँ फर्कने बेलामा हामी सिन्धुली गढीको अवलोकन गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। मौसम उराठ लाग्दो छ। चैत महिनाको मौसम साँच्चीकै उराठ लाग्दो छ। हरियाली वातावरण हरियाली भए पनि पतझरहरू, विभिन्न बिरुवाका पातहरू झर्दैछन्। प्रकृतिले हामीलाई च्यालेन्ज गरिरहेको छ। साँच्चीकै नेपाल सुन्दर भएको कारणले गर्दा मात्र अलिअलि हामीले चाहिँ हरियाली देख्न सकेका छौँ, नत्र भने यो चैतको उराठ लाग्दो गर्मी, उराठ लाग्दो समय, साँच्चीकै समय उराठ लाग्दो भए तापनि हाम्रो यात्राले यो हाम्रो चाहिँ उराठ लाग्दो समयलाई केही रोमाञ्चकारी बनाएको छ। हामी हिजोदेखि कन्टिन्यू यात्रा गर्दै हामीले मध्य पहाडदेखि नेपालको भित्री मधेससम्म हामीले यात्रा गऱ्यौँ। बिपी राजमार्गदेखि लिएर हामीले मदन भण्डारी राजमार्गसम्म हामीले यात्रा गऱ्यौँ। साँच्चीकै भन्नुपर्दा नेपाललाई प्राकृतिक रानी भन्न रुचाएँ म एउटा जिल्लाको भ्रमणले गर्दा पनि। साँच्चीकै एउटा जिल्ला कति विविधताले भरिपूर्ण जिल्ला छ। र हामी अहिले अब हामी लगत्तै जाँदैछौँ नेपाल र अङ्ग्रेज युद्ध भएको ठाउँ, जहाँ नेपाली बहादुर सिपाहीहरूले आफ्नो आफ्नो ज्यानको बाजी लगाएर विभिन्न आइडियाहरू अपनाएर एउटा अरिङ्गालको गोलो फोरेर अङ्ग्रेजको तोपवाला सेनालाई परास्त गरेको ठाउँ सिन्धुली गढी हो। त्यो गढीको हामी अवलोकन गर्न जाँदैछौँ। साँच्चीकै म खुसी छु त्यो गढीको अवलोकन गर्न पाउँदा। त्यसकारण पनि आजको हाम्रो यात्रा पनि साँच्चीकै रमाइलो हुने हामीले अपेक्षा गरेका छौँ। यहाँबाट काठमाडौँ भन्नुपर्दा 112 किलोमिटर उत्तर पश्चिममा काठमाडौँ अवस्थित रहेको छ। हामी अब सिन्धुली गढी चाहिँ करिब करिब 5-7 किलोमिटर उत्तरमा रहेको छ। हामी कमलामाई नगरपालिकाबाट अगाडि बढिरहेका छौँ। मौसम खुलेको छ आज, तर अलिकति उराठ लाग्दो मौसम छ, किनकि यो समय यस्तै हो। चैत मासको ऋतु छ। चैत मासमा चाहिँ अब यिनी बिरुवा पालुवाहरू पात झरेर नयाँ पालुवाहरू पलाउने क्रममा छ। बाँकी कुरा आफ्नो महत्त्वपूर्ण भनाइ चाहिँ हल्का राखिदिनको निमित्त नवीनजी अहिले बिजी भएको कारण चाहिँ उहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा राख्न सक्नु भएन। उहाँलाई चाहिँ म सिन्धुली गढी पुगिसकेपछि उहाँको चाहिँ अमूल्य भनाइ चाहिँ राख्नेछु भन्दै अहिलेलाई यो एपिसोड 4बाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।